एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल यतिखेर आफ्नै सन्तानबाट खतरामा परेको माकुरा जस्तै बनेका छन्। सन्तान हुर्काइरहेकी पोथी माकुरो तिनै सन्तानले रगत चुसेका कारण मृत्युको मुखमा पुगे जस्तै गरी अध्यक्ष माधव कुमार नेपाल आफ्नै मन्त्रीका कारण तनावमा परेका छन्। उनी आफ्ना पार्टीका मन्त्रीहरू फेर्न चाहन्छन्, तर बहालवाला चारजना मन्त्रीहरू अध्यक्ष नेपाललाई चुनौती दिँदै जब्बर बनेर मात्रै बसिरहेका छैनन्। आफूहरूलाई हटाए अध्यक्ष मरे तुल्य भएको भन्दै आक्रोश समेत पोख्न थालेका छन्। बैठकमा बाजाबाज र चर्काचर्की गर्न थालेका छन्। आफ्नै पार्टीका मन्त्रीले दादागिरी देखाएपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीको निर्णय कार्यान्वयन गराउन असफल भएका छन्। पार्टीभित्र एकातिर झलनाथ खनाल सहितका नेताले निर्णय तुरुन्त कार्यान्वयन गर्न दबाब दिइरहेका छन् भने अर्कातिर प्रेम आले सहितका नेताहरू कुनै हालतमा मन्त्रीको कुर्सी नछाड्ने अडानमा उभिएका छन्, जसले गर्दा अध्यक्ष नेपालको तनावको पारो खपी नसक्ने गरी बढेको छ। अझै उनी माकुरा जस्तै हालतमा पुगेका छन्। अध्यक्ष नेपालले दिएको निर्देशनलाई मन्त्रीहरूले पद छाड्दिन भनेर ठाडै चुनौती दिन थालेका छन्। यसरी चुनौती दिने मन्त्री चाहिँ पर्यटन मन्त्री प्रेम आले र सहरी विकास मन्त्री रामकुमारी झाँक्री हुन्। उनीहरूले आफूहरूलाई पदबाट हटाएर देखाउन चुनौती मात्रै दिएका छैनन्, हटाए अध्यक्ष मरे तुल्य हुने भन्दै आक्रोश समेत पोखेका छन्। कोटेश्वर स्थित अध्यक्ष नेपालको निवासमा पुगेका सबै मन्त्रीलाई पार्टीले मन्त्री फेर्ने निर्णय लिइसकेको छ, तपाईहरूले सहयोग गर्नुहोस् भन्ने प्रस्ताव गरे लगत्तै सहरी विकास मन्त्री झाँक्रीले आपत्ति जनाएकी थिइन्। हामीलाई किन हटाउनु पर्यो? हामीले राम्रै काम गरिरहेका छौँ। फोहोर व्यवस्थापनको कार्य मेरै पहलमा सम्पन्न भइरहेको छ। अब त्यो कार्य निष्कर्षमा पुग्ने अवस्थामा छ। अन्य काम पनि भइरहेकै छन्। नेपाल समक्ष मन्त्री झाँक्रीले आक्रोशित हुँदै भनिन्, राम्रो काम गरिरहेको अवस्थामा पनि हामीलाई हटाउनुहुन्छ भने मेरा लागि अध्यक्ष मरे तुल्य बराबर हुनुभयो। झाँक्रीले कोटेश्वर स्थित निवासमा बाहिर नै सुनिने गरी अध्यक्ष नेपालको प्रस्तावलाई अस्वीकार गर्दै चर्को स्वरमा बोल्न थालेपछि स्थिति असामान्य बनेको थियो। कोटेश्वर स्थित निवासमा अध्यक्ष नेपाल र मन्त्री झाँक्रीले चर्को स्वरमा असहमति प्रकट गरेपछि स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले ढोका नै लगाएर आवाज बाहिर आउन नदिएको एक प्रत्यक्षदर्शीले बताए। उता दुईजना सांसदसहित गएका पर्यटन मन्त्री आलेले स्थायी कमिटीको निर्णय सच्याएर धनबहादुर बुढालाई मन्त्री बनाउनु पर्ने शर्त राखेका थिए। एकजना महिला पनि सिफारिस भएका छैनन्। भूगोल अनुसार मन्त्रीमण्डलमा समावेश गर्नुपर्ने त्यो पनि भएको छैन। यस्तो तरिकाले मन्त्रीमण्डल कसरी हेरफेर गर्नुहुन्छ? आफूहरूलाई हटाउने भए एकजना महिला समावेश गरेर धनबहादुर बुढालाई मन्त्री बनाउन उनले प्रस्ताव गरेका थिए। स्थायी कमिटी बैठकले गरेको निर्णय कच्चा भएको र निर्वाचनसम्म बहालवाला मन्त्रीहरूलाई नै निरन्तरता दिनुपर्ने माग राखेपछि अध्यक्ष नेपालले पार्टीले निर्णय गरिसकेको भन्दै मन्त्रीहरूको प्रस्ताव अस्वीकार गरेका थिए। स्वास्थ्य मन्त्री विरोध खतिवडा र श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ भने बैठकमा नरम भएर प्रस्तुत भएका थिए। मन्त्रीमण्डल हेरफेर गर्ने निष्कर्षमा पुग्नु नै भएको हो भने दुईवटा विषय लागू गर्नुहोस्। पहिलो, राष्ट्रिय सभामा बजेटमाथि उठेका प्रश्नको जवाफ दिने समयसम्म कुर्नुहोस्। दोस्रो, स्थायी कमिटी बैठकको निर्णय सच्याएर मन्त्रीमण्डलमा महिलासहित समावेशी र समानुपातिक प्रतिनिधित्व गराउनुहोस्, मन्त्री द्वयले प्रस्ताव गरेका थिए। कोटेश्वरमा उपस्थित मन्त्रीहरूले मुख्यतः दुईवटा शर्त राखेपछि अध्यक्ष नेपालले सो विषयमा बैठकमा छलफल गर्ने जनाएका छन्। तपाईहरूको प्रस्तावका बारेमा म पार्टीमा छलफल गराउँछु, के निष्कर्ष आउँछ त्यही अनुसार जाउँला, तर तपाईहरूले सहज तरिकाले ढोका खोलिदिनुहोस्, बैठकमा अध्यक्ष नेपालले भनेका थिए। बैठकमा सहभागी एक मन्त्रीका अनुसार दुईवटा शर्तमा अध्यक्ष नेपालले पुनर्विचार गर्ने जनाएपछि कोटेश्वरको माहौल नरम बन्न पुगेको थियो। एकीकृत समाजवादीका मन्त्रीहरूले पद नछाड्ने अडान भने प्रधानमन्त्री शेरबहादुर देउवाको आडमा लिएका हुन्। नेकपा यसबाट मन्त्रीमण्डलमा नयाँ अनुहार थपेपछि काङ्ग्रेस, माओवादी केन्द्र र जसपाबाट पनि नयाँ अनुहार थप्नुपर्ने दबावलाई टार्न प्रधानमन्त्री देउवा प्रेम आलेहरूको पक्षमा उभिएका छन्। बजेट पास भएपछि मन्त्री हेरफेर गर्ने बताएका देउवाले अहिले संसदको चालु अधिवेशन अन्त्य भएपछि मात्रै मन्त्री फेर्ने बताउन थालेका छन्। अर्थात् उनी एकीकृत समाजवादीको निर्णय कार्यान्वयन नगर्ने वा टार्ने मनस्थितिमा रहेका छन्।